हजुरको यो मकै बारी हो, मकै हो।
हजुर हजुर, मकै खेती।
यो के कुन प्रजातिको मकै हो यो?
यो तपाईँको एनके सिड भन्छ, सेन्जेन्टा कम्पनीको।
एनके सिड भन्दछ।
हजुर हजुर।
यसको कस्तो खालको फलन के छ?
यसको योदेखि उपर छैन अब मकैभित्रमा टपरी।
टपारी नै हो। यो कति दिनमा यसलाई उठाउन सकिन्छ? यो 90 दिनमा पाकेर रेडी हुन्छ यो।
यो 3 महिना लाग्छ एकदम पाक्नलाई, रेडी हुन्छ।
मार्केट कस्तो छ मकैको अहिले वर्तमान?
मार्केट त अहिले त्यसै सुकेको मकै 1200 1400 क्विन्टल त्यस्तै हो।
1200 रुपियाँ 1400 रुपियाँको क्विन्टल छ होइन? अझै विस्तृत रूपले खेती गर्न सकिन्छ नि यहाँ? के असुविधा छ?
सकिन्छ, किन असुविधा छैन।
असुविधा केही पनि छैन। पानी त चाहियो मकै खेतीलाई।
पानी चाहिन्छ, पानीको व्यवस्था छ।
पानी कसरी? बोरिङको सिस्टम छ।
बोरिङ त छैन हामीहरूको, नदीबाट उठ्छ,
ए, नदीबाट पाइप गरेर तपाईँ निकाल्नुहुन्छ।
निकालिराखेको छ।
यहाँ हुनुहुन्छ नेत्रप्रसाद शर्मा, विशिष्ट कृषक, हरिसिंहा, उदालगुडी जिल्लाको हरिसिंहा। नमस्कार। नदीबाट खोलाबाट द्वारा पानी निकालेर अहिले पानीको सप्लाई देखिरहनु भएको छ हजुरहरूले।
हजुर,
यो पानीको व्यवस्था बोरिङ पनि छैन, तर नदी छेउमा हुनाले गर्दाखेरि सुविधा परेको छ। काम गर्ने मान्छेहरू काम गरिरहनु भएको छ र यहाँ पनि र हरियै देख्नुभएको छ पानीको जोडले। माटो त त्यति साह्रो मलिलो होइन होला,
नदीको माटो।
नदीको माटो हो। त्यसमा मलहरू हालेर पर्याप्त यहाँ कृषि तुल्य योग्य बनाउनु भएको छ यहाँहरूले। र एउटा राम्रो कुरो, हाम्रो गोर्खे एकजना कृषकले यस्तो खेती गरेर गर्नुभएको छ, आफ्नो मान पनि सम्मान पनि गर्नुभएको छ, उत्पादन पनि गर्नुभएको छ र यसरी गर्दाखेरि हुनेछ भन्ने प्रमाण पनि हामीले यहाँ देख्न पायौँ। हाम्रा युवाहरूका लागि उहाँ एकजना आदर्श हुनुहुन्छ। युवाहरूले पनि कहीँ जानु पर्दैन, यी खेती गर्नु, थोरै माटोमा धेरै उत्पादन गर्नु सकिन्छ घरको भात खाएर भनेर उहाँ परामर्श दिनुहुन्छ। नेत्रप्रसाद शर्माज्यूको यो जुन यो खेतबारी हो हेर्न हामी आयौँ, हजुरहरूले पनि देख्न पाउनुभयो। नेत्रप्रसादजीको नयाँ बैगुन खेती हो, ब्रिन्जल खेती, नयाँ बैगुन खेती हो र यहाँ नै हुनुहुन्छ नेत्रप्रसाद शर्माज्यू। यहाँले भेराइटिज खेती गर्नुपर्छ। यहाँको प्रतिष्ठित कृषक। यहाँ बैगुन छन्, त्यसपछि यो मकै देखिहाल्नुभयो उहाँ, यो टमाटरको खेती हो। टमाटर पनि केही परीक्षामूलक गर्नुपर्छ। अरू पनि यहाँ अरू एक छिमल मकै पनि यहाँ रोप्नु भएको छ र काम गर्ने मानिसहरू कर्मीहरू लागिरहनु भएको छ यहाँ। आफै नेत्रज्यू, यो बैगुन के जातको बैगुन हो? यो लोकल हो यो।
यो लोकल हो, यो
यसलाई किन तपाईँले हाइब्रिड लगाउनु भएन अधिक उत्पादनका लागि?
होइन
लोकलमाथि त धेरै किरा फट्याङ्ग्रा लाग्दछन्।
हाइब्रिड भर्खर रोपेको, लोकल हाइब्रिड चाहिँ भर्खर रोपिरहेको छु।
हजुर
यो चाहिँ अब लोकल बिउ सधैँभरि यही घरकै बिउले हुन्छ, आफै राख्न सकिन्छ।
अच्छा हजुर, ए अच्छा अच्छा। र त्यो
यसको त बिउ जगाउनु पर्यो, बिउ मास्नु भएन।
हजुर लोकल मास्नु भएन, लोकलको नि एउटा कदर हुन्छ नि त, खानामा मिठो राम्रो भन्ने के कुरो छ। र यहाँ काम गर्ने मान्छेहरू पनि लागिरहनु भएको छ अनवरत। यो नेत्रप्रसाद शर्माजीको यो पनि खेती देखिन्छ त टमाटो जस्तो छ। यो के टमाटो हो?
यो त्रिशुल हो, हाइब्रिड हो, यो धेरै फल।
त्रिशुल भन्छ, हाइब्रिड हो, धेरै फल्ने हाइब्रिड त्रिशुल टमाटो। यसको पिरियड चाहिँ कति हो? कति दिनमा फल्छ बेच्न बजारको लागि?
यो तपाईँको 75 दिनतिर पाक्छ, पुरा हुन्छ।
75 दिनतिर पाक्छ होइन? यसको कस्तो छ बजार डिमान्ड?
डिमान्ड त अब बजार हेरेर कहिले एकदम पानी बजार हुन्छ, कहिले बहुत हुन्छ।
यो पनि एउटा साँच्चै भने जुवा जस्तो पनि हुन्छ, तर अहिले प्रशस्त मात्रामा।
कति दिन अगाडि गाईले पनि खाइसकेनन्, अहिले फेरि नयाँ रोपेको यो।
हजुर हजुर हजुर। एक छिमल तपाईँको मकै पनि फलेछन्।
हजुर,
अब यसलाई त उठाउन पनि बेला भएछ एक छिमल। अरू यो भयो तपाईँको टमाटो होइन, रामभेडा। अरू के छ तपाईँको खेती?
बैगुन छ, खोर्सानी रोपेको छ।
ए बैगुनहरू पनि छन्। ल नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै मेरो सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना दिग्दर्शनको भएर हाम्रा गोर्खे विशिष्ट जनहरूको घर घरमा जनजनमा हामी जाने गर्छौँ, म जाने गर्छु। र आज म त्यस्तै एकजना विशिष्ट व्यक्तित्व का घरमा छु। उदालगुडी, असमको उदालगुडी जिल्लाको हरिसिंहा भेगमा म अहिले आएको छु। यहाँ एकजना हाम्रै गोर्खे विशिष्ट व्यक्ति, यस्ता विशिष्ट व्यक्ति उहाँको कृषि कर्ममा उद्यमी मात्रै नभएर डिस्ट्रिक्टले मजाले जानेको छ, डिस्ट्रिक्टले मात्रै नभएर स्टेटले जानेको छ, स्टेटले मात्रै नभएर भारत राष्ट्रले पनि उहाँको बारेमा जानेको छ र उहाँ विदेश भ्रमण गरेर पनि आउनुभएको छ कृषि कर्म सम्पर्क। र उहाँलाई म आज उजागर गर्नका लागि, तपाईँहरूलाई देखाउनका लागि, उहाँका मनका कुराहरू केही टिपेर तपाईँहरू समक्ष लानका लागि म यहाँ आएको छु। र उहाँ हुनुहुन्छ नेत्रप्रसाद शर्मा। नेत्रप्रसाद शर्मा मेरो छेउमा हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार,
नमस्कार। कस्तो हुनुहुन्छ
म ठिकै छु।
तपाईँ? नेत्रप्रसाद, तपाईँको अलिकति नाम परिचय दिनु, कुन ठाउँ, पिताको नाम क्या हो?
मेरो नाम श्री नेत्रप्रसाद शर्मा हो।
हजुर।
मेरो पिताको नाम खडानन्द शर्मा। मेरो यसो गाउँ हो 2 नम्बर खासिया,
हरिसिंह,
हरिसिंह अञ्चल।
उदालगुडी जिल्लाको हरिसिंह अञ्चल हो। यहाँ बाटोमा म आएको उद्देश्य चाहिँ के भने यहाँ कृषिको जुन सुवाद हो, पहिलो फर्टिलाइजर जुन यो खाद, जुन रासायनिक खाद जुन हुन्छ, त्यो खाद जब देशमा, हाम्रो देशमा आयो, हाम्रो अञ्चलमा आयो, त्यसलाई प्रचार प्रसार गर्नका लागि, त्यसको फाइदा लिनका लागि मानिसमा जन जनमा कसरी कुन कष्टले कसो गरी उहाँ पुग्नुभयो र आज यो अवस्था आएर उहाँ सम्वर्धित सम्मानित हुनुभयो, पुरस्कृत हुनुभएको छ सरकार तर्फबाट। त्यो कुरो म जान्नका लागि उहाँबाट म आएँ। र नेत्रप्रसाद शर्माज्यू, अब तपाईँलाई विशेष गरेर हामी कृषक हिसाबले जान्दछौँ। तपाईँ यो कृषिलाई उन्नत पार्नका लागि जुन तरिका अपनाउनु भयो, कहिलेबाट हो र किन हो, कसरी हो?
मैले यसै कृषि कर्ममा थालेको त अब 83बाट हो।
हजुर,
अनि 83बाट त्यतिखेर चाहिँ म अब कृषि पद्धति बढाउनको लागि खार बीजको उन्नत पद्धतिको बीज खार लगाएर त्यतिखेर सरकारले सुविधा दिएको थियो, खार लाउनु बिना पैसामा गरेर माने उन्नत बढाउने एउटा प्रोसेस थियो।
फ्यान बन्द गरिदिनु। हजुर। खाद,
त्यसै गरी गर्दै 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 लाँदै
रासायनिक मलको कुरा गर्नु त, रासायनिक खादको कुरा।
रासायनिक मल अब डिएपी भयो, युरिया भयो, सुपर फस्फेट भयो, एमओपी भयो, यो भिटामिन दाना भयो, यस्तो प्रयोग गरेर माने उन्नति बढाउने सिस्टममा गर्दै मैले अब विभिन्न प्राइजहरू पनि भेटेँ।
हजुर। हजुर।
अनि त्यस पछाडि गर्दै गर्दै लाँदा फेरि त्यो खाद बाद दिएर माने केमिकल खाद बाद दिएर फेरि अर्ग्यानिकको उसमा मलाई माने आसाम सरकारले अब इन्डियाको माने के अरे बोम्बई गयो, दिल्ली गयो, देहरादुन, तपाईँको हरिद्वार, बासमती फार्म हुँदी ट्रेनिङ ल्याइ भयो।
म तपाईँलाई अरू कुरा पनि गर्दछु, पर्याक्रम यहाँ हुन्छ त। मैले तपाईँलाई त्यसै तपाईँको अर्हता के हो, क्वालिफिकेसन के हो, कति कति तपाईँले क्वालिफिकेसन गर्नुभएको छ त्यो भनिदिनु पर्यो।
मेरो क्वालिफिकेसन त आन्ध्र मेट्रिक हो।
तपाईँ आन्ध्र मेट्रिक हुनुहुन्छ।
हजुर।
आन्ध्र मेट्रिक भएर अहिले जगतमा विभिन्न ठाउँमा पुग्नुभएको के का लागि भन्दा एउटा सुन्दर कृषि पद्धतिलाई सार्वगत गरेर सरकारसँग, सरकार कर्मचारीहरूसँग उहाँले उहाँको परामर्शहरू मानेर आज एकजना राम्रा विशिष्ट कृषकका रूपमा परिचित हुनुभएको छ उहाँ नेत्रप्रसाद शर्माज्यू। र यो ख्याति प्राप्त गर्नका लागि कुनै डिग्री डिप्लोमा चाहिँदैन भन्ने प्रमाण चाहिँ नेत्रप्रसाद शर्माजी हुनुहुन्छ। कुनै डिग्री डिप्लोमा चाहिएन, उहाँको आफ्नो बलबुतो, आफ्नो लगनशीलताले गर्दाखेरि। र अब तपाईँ भारतको विभिन्न ठाउँमा यो ट्रेनिङका लागि जानुभएको छ वा फेयरहरूमा जानुभएको छ। मैले भारतभरिको कुरो कता कता पुग्नुभयो, के के अभिज्ञता छ भन्नुभयो?
भारतभित्रमा अब म कलिकता गएँ, बोम्बई गएँ, दिल्ली गएँ, उता उत्तराखण्डको देहरादुनमा गइयो, हरिद्वार गइयो।
हजुर। हजुर। अलिकति अभिज्ञता भन्नुहोस् न, कहाँ कहाँ कस्तो के के गरे अलिकति।
अनि त्यतापट्टि त अर्ग्यानिक पर्पसमा गइएको थियो हामी, टेट फेयर जुन अर्ग्यानिक ट्रेड फेयर थियो त।
हजुर। अर्ग्यानिक ट्रेड फेयर,
अनि अब अर्ग्यानिक गर्नको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ
वाणिज्य मेला थियो, त्यसको ट्रेनिङ पनि प्राप्त गर्नुभयो, देखेर पनि आउनुभयो।
गयो, देखेर पनि आइयो।
तपाईँको तर्फबाट के के लानुभएको थियो कि यहाँबाट?
यहाँबाट हामीले जोहा चामल लगेका थियौँ।
जोहा, जुन जोहा चामल भनेको यो बास्ना आउने चामल हो, बास्ना आउने।
अनि यो अरू एउटा चामल यहाँ अब आसामको ऊ हो, यो कोमल राइस भनेर भन्छन्, माने बोका चामल भन्छन् अब असमीमा,
कोमल, यहाँ कोमल चावल भन्छ त्यसलाई, त्यो भिजाएर युज गरेर खान सकिने, पकाउनु पर्दैन।
खान सकिन्छ, पकाउनु पर्दैन। अनि हो त्योको लागि तपाईँको बम्बईमा यस्तो भयो, त्यो हामीले पहिले दिन ट्रेड फेयरमा मान्छेलाई 1 केजी 2 केजी हामीले अब बेच्यौँ।
हजुर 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 हजुर।
अनि लगेर पछाडि मान्छेहरूले जब भोलिपल्ट खाए माने यस्तो पपुलर भयो त्यो वस्तु, खालि माने नौलो चिज भयो, माने पकाउँदै नपकाइ पाक्ने चिज भयो।
नौलो चिज हो। अच्छा अच्छा अच्छा।
र हामीहरूलाई
कोमल चाउल भन्छ हामीहरूको यहाँ असमीमा कोमल चाउल। कोमल भनेको नरम, चाउल भनेको चामल, नरम चामल पकाउनै पर्दैन, पानीमा भिजाएपछि सरासर त्यसलाई खान सकिन्छ।
चामल
यो कुनै चाडपर्वमा कोमल चामल दहीसँग सुरुवासँग सँग खान नास्ता हुन्छ।
दही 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 मिठाई पोलसँग नास्ता हुन्छ अरे, राम्रो नास्ता।
लु भन्नु त अलिकति कोमल चामलको बारेमा कस्तो लाग्यो बम्बईको?
त्यही त उहाँ बम्बईमा त अनि हामीलाई त एकदम माने के गर्नु कसो गर्नु, भोलि पनि उहाँको म्यागाजिनमा दिएछन्, अरू माने हाम्रा डिरेक्टर सरले मेरो नम्बर दिनुभएको छ, त्यहाँबाट अनि फोन आएको आए, माने त्यसको बिउ चाहिन्छ, कहाँ पाइन्छ, कसरी बनाउँछन्, माने त्यस्तो विभिन्न एकदम माने ऊ भयो अरे।
चाहियो, अब चाहियो उनीहरूलाई। हजुर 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 हजुर। त्यो राम्रो कुरो, किनभने एउटा सांस्कृतिक वस्तु हो, संस्कृतिसँग जडित भएको जुन कोमल चावल भन्ने जुन नरम खालको चामल नेपालीमा त्यो नेपाल दार्जिलिङतिर छैन त्यो, र त्यसको एउटा पिकुलियर नाम पनि छैन।
छैन छैन छैन,
यहाँ हामी चाहिँ कोमल चावल कोमल चावल भन्दछौँ, नरम चामल हो। तपाईँ फरेन पनि पुग्नु भएको छ 2009मा फरेन पुगेको यो टिकटहरू, भिसाका कागजहरू पनि मैले देख्न पाएँ। तपाईँ 2009मा फरेन जानुभयो, कहाँ जानुभयो, किन जानुभयो, कस्तो कस्तो लाग्यो? जर्मनी पुगेर आउनुपर्छ हाम्रो यहाँ कृषक, हाम्रो एकजना गोर्खे कृषक नेत्रप्रसाद शर्मा जर्मनी पुगेर आउनुपर्छ। भारत सरकारले आफ्नो खर्चमा जर्मनी लगेर ल्याउनुपर्छ। अलिकति भनिदिउँ न हाम्रा दर्शकहरूका लागि, कहिले पुग्नुभयो, कसरी पुग्नुभयो, कस्तो लाग्यो, तपाईँ हवाई यात्रा कस्तो लाग्यो, यो अलिकति भनिदिनुहोस् न।
होइन गएर त मलाई बहुत राम्रो लाग्यो।
हजुर
अब यहाँबाट हामीले झन्डै 7 घन्टा लाग्यो दिल्लीबाट।
हजुर।
अनि उहाँ गयौँ। अब भोलिपल्टदेखि ट्रेड फेयर थियो, हामी 3 दिन ट्रेड फेयर गयौँ। त्यहाँ हामी 3 दिन न्युरमबाग भन्ने ठाउँमा 19 कन्ट्रीको ट्रेड फेयर थियो, कन्ट्रीको।
जर्मनीमा 3 दिन बस्नुभयो तपाईँ? न्युरमबाग नि? अच्छा, 19वटा कन्ट्री, विश्वका 19वटा कन्ट्रीको ट्रेड फेयर थियो, वाणिज्यिक मेला थियो, कृषि सम्बन्धी होइन, कृषि सम्बन्धी मेलामा उहाँ भारतको एकजना विशिष्ट अतिथिका रूपमा जानुभएको थियो, एकजना कृषक अतिथिका रूपमा।
हजुर हजुर, उहाँ आसामको भएर गएको, आसामको भएर।
असमको भएर भन्नु, असम स्टेट। अरू भन्नुहोस् कस्तो देख्नुभयो?
अनि उहाँ त अब हामीहरू जाँदा त एकदम माने हिउँ परेको थियो, बरफ थियो, अरू थोक त अब देखिएन, खालि बरफ थियो।
अच्छा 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 अच्छा।
बिहान उठेपछि डोजरले बरफ पन्साउँथे पर्थ्यो।
पन्चाउनु पर्थ्यो त्यस्तामा उनीहरूले ट्रेड फेयर गरेका।
अनि त्यसै ट्रेड फेयर गरेका। अनि हामीहरू अब पहिले दिन चाहिँ गयौँ, अब त्यति जानेको पनि थिएन के कस्तो थियो क्या थियो।
हजुर हजुर।
अनि होटेलमा बा खाँदाखेरि पैसा बहुत लिन्छ कि भनेर डरले खायौँ न पनि। अनि बेलुका हामीलाई दिउँसो गएपछि हाम्रो जुन कमिसनर गएको थियो हाम्रो आसामको, उसले भन्यो होइन शर्माजी तिमीले के खायौ?
हजुर।
अनि खोइ हामीले त केही खायौँ न, होटेलमा खान पनि अब डर लाग्यो, पैसा बहुत चाहिन्छ यहाँ एक बार।
के खुवाउने हो नि त?
अनि त्यही ट्रेड फेयरमा हामीलाई टेस्ट गर्यो। टेस्ट अब त्यो 19 कन्ट्रीको अब टेस्ट, कोही जुस भयो कोही के भयो, त्यस्तै टेस्ट गर्दा गर्दै हामीलाई दिउँसो भुँडी भरियो।
अच्छा।
अनि बेलुका गएर होटेल खोज्यौँ, माने रोटी सोटी खाउँ भनेर खोजेको, रोटी त छैन, सब मासुको यस्तो रोटी पो भेटिँदो रहेछ।
बनाएको मासु मिसाएको चल्दैन।
अब के मासु हो त्यो खाना हामीलाई ठिक लागेन।
हजुर हजुर।
अनि हामीहरूको अफिसर अर्को एकजना थियो, अनि ऊ अफिसर र म हाम्रो एउटा रुममा थियौँ, हाम्रो कमिसनर चाहिँ अर्कै रुममा थियो।
कस्तो रुममा, कस्तो घरमा बस्नुभयो त तपाईँ कस्तो त आतिथ्य त्यहाँ यताउतिका घर हुन् कि अझै उन्नत खालका हुन्?
एकदम बढिया त घर त अब कस्तो कस्तो नि, एकदम उन्नत घर नि त अब।
बहुत होइन। कति तलैमा हुनु तपाईँहरू?
तर
तलै कतिमा हुनु त अनुमान छ केही?
हामी दुई तलामा थियौँ, दुई तलामा थियौँ।
दुई तलामा छ, तलै हुनुहुन्छ।
अनि खाना चाहिँ हामीले त्यो होटेल दुई चारवटा खोज्यौँ, हामीले मन लाग्दो खाना भेट्यौँ न।
हजुर हजुर।
अनि मैले घरबाट सातु लगेको थियो, अनि हो त्यही सातु खाएर त्यो दिन
अच्छा अच्छा। यो यात्रामा साथीले धेरै काम गर्छ।
सातु खाएर बस्यौँ। अनि अब भोलिपल्ट चाहिँ
तपाईँलाई यतापट्टि मनमा डर पसेन, मान्छेले भनिदिएन त्यो झार्मनी सार्मनी जाँदा जताभावी त्यहाँ के के विभिन्न जीवजन्तुका मासु खुवाउँछन् त्यहाँ, त्यस्तो भनेको थिएन?
हो त्यो चाहिँ सुनेको थियो, सुनेको थियो
मनमा त्रास थियो र तपाईँले सातो बोकेर जानुभयो? सातो बोकेर। अच्छा अच्छा अच्छा।
अनि मासु चाहिँ खाइएन त्यहाँ।
अच्छा, कति दिन बस्नुभयो?
त्यहाँ 3 दिन बस्यो।
3 दिनमा के खानुभयो त?
अनि त्यहाँबाट भोलिपल्ट हाम्रो त्यो भोलिपल्ट बिहानै हाम्रो जुन कमिसनर थियो बिहानै आयो मर्निङ वाक गर्ने, म पनि मर्निङ वाक गर्ने।
हजुर।
होइन शर्माजी यो वंशी कलिता सार थियो, ऊ चाहिँ मर्निङ वाक नगर्ने, अनि लु हामी मर्निङ वाकमा जाउँ भनेर। अनि शर्माजी के खायो के गर्यो भयो, हामीले त अब खोइ होटेलमा रोटीसोटी भेट्यौँ न, भात भेट्यौँ न, हामीले सातु खायौँ। ए बिहान नास्ता होटेलमा जति जे खाए पनि फ्री छ, नास्ता खाएर जानु भनौँ। अनि त्यो भोलिपल्टदेखि चाहिँ हामीले बिहान नास्ता गऱ्यौँ।
के नास्ता गर्नु?
ए फलमूल दुध त्यो कर्नफ्लेक्स के जाति विभिन्न थोक थियो नि, अब जे खायो एकदम बढिया एकदम।
थियो तपाईँले खान सक्ने, तपाईँले खानु हुने खान सक्ने राम्रो थियो।
अनि खायौँ।
अच्छा, अब जर्मनी भनेपछि भारत एउटा देश हो, असम एउटा हो होइन? जर्मनीका घरहरू, वातावरणहरू, रुखपातहरू देखेर, त्यहाँको ठाउँ देखेर तपाईँ के देख्नुभयो त्यहाँ? हामीहरूको जस्तो हो कि न भिन्नै के हो?
होइन रुख त हामीले देख्यौँ न, बरफै मात्रै देख्यौँ।
बरफै मात्रै थियो।
घर चाहिँ अब यसो फ्ल्याट थिएन, एकदम करालो परेको छाना भएको असमको, अनि असमको भन्दा पनि करालो, तर टिन होइन, सब ढलाई हुन् तर कराला, फ्ल्याट होइन।
हो त, हो त। असमको जस्ता कोरालको जस्ता अझै कोरालो। अच्छा अच्छा
फ्ल्याट हो भने त त्यो बस्छ, अब जति बरफ परेको थियो त्यतिखेर त्यस्तो थियो।
ए हजुर हजुर, बरफ बस्न नसक्ने रहनु चिप्लिने खालको।
चिप्लिने एकदम चुचा चुचा चुचा
ए हामी फोटो देख्छौँ नि त्यहाँ।
त्यस्तो थियो।
तपाईँलाई त भाषिक असुविधा भयो, तपाईँ त असमिया जान्ने, हिन्दी पनि जान्नुहुन्छ, नेपाली जान्नुहुन्छ, त्यहाँ गएर त जर्मन भाषा त जान्नुहुन्न, अङ्ग्रेजी के भयो
अब त्यहाँ अङ्ग्रेजी पनि म त्यति मजाले नजाने, तैपनि भाँगाफाटा अङ्ग्रेजी भनियो भनियो पार गरियो
भनिदिनु भयो। जर्मन मानिससँग तपाईँको बात माराइ भयो, के सोधे उनीहरूले?
भयो। उनीहरूले अब के खेतीकै बारेमा सोधे, अनि हामीले त्यो त्यहाँ फेरि एउटा ऊ गऱ्यौँ, यो हाम्रो जोहा चामलको खिर पकाएर त्यहाँका मान्छेलाई खुवायौँ हामीहरूले।
अच्छा अच्छा, कसले पकायो त्यहाँ?
हामीले आफैले पकायौँ जोगाड, हाम्रो एपेडा भन्ने जुन छ एउटा संस्था, उनीहरूले सब उनीहरूले जोगाड गरिदिए
एक टिम लानुभएको थियो संस्था। आफू पनि भात पकाएर खान सक्ने व्यवस्था थियो त्यहाँ तपाईँलाई?
थियो। ट्रेड फेयरमा त थियो, अब सबै थोक जोगाड थियो।
अच्छा अच्छा अच्छा,
हामीले खिर पकाएर बटुकामा एक एक बाटी एकदम उसमा गरिदियौँ, मान्छेले खाएर यस्तो यस्तो चिज हामीले कहिल्यै खाएको थिएन, कस्तो हो त्यहाँ खुवायौँ हामीले।
जर्मनीलाई खुवाउनु, जर्मनीलाई खिर पकाएर खुवाउनु भयो। बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो। जर्मनीको एउटा रोचक घटना तपाईँले सुन्नुभयो मिस्टर नेत्रप्रसाद शर्माबाट। अब कुरो चाहिँ के छ भने यहाँ तपाईँ अहिले के गर्दै हुनुहुन्छ? खेती त गर्नुहुन्छ, कति बिघा खेती गर्नुभएको छ, कस्तो खालको खेती हो? तपाईँको एउटा विपनी पनि छ, बीज भण्डार पनि छ, अलिकति भनिदिनु।
अनि त्यही अहिले त अब बिज अब त्यसै रियली खेती गर्दा त पोसाउँदैन अहिले।
हजुर,
अनि म त अब सिडको लागि सिड फार्म उसमा अब मेरो एमके सिड भन्ने फार्म, यहाँ एमके सिड फार्म, अनि त्यसमा अब
एमके सिड फार्म कुन छ तरिका? त्यस्तो हामीले गरेको पनि त बिउ हुन्छ, त्यही बिउ अर्को वर्ष हामी रोप्दछौँ।
होइन तपाईँले गर्दा पनि हुन्छ, तर अब यो खास बिडार भन्ने सिड पहिले किनेर ल्याउनु पर्यो।
तपाईँहरूको चाहिँ कस्तो फरक छ के?
यो हाम्रो बिडार सिड पाइन्छ जोरहाटमा, एग्रिकल्चर युनिभर्सिटी जोरहाटमा।
अच्छा अच्छा, हजुर
त्यो बिउ त्यहाँबाट ल्याएर यहाँ त्यो बिउ अब त्यो बिउ रोप्नु पर्यो, त्यो कागजपत्र गुवाहाटीमा लगेर रेजिस्ट्रेसन गर्नु पर्यो, अनि हे हामीले त्यो अथोराइज हुनु पर्यो।
हजुर, अथोराइज हुनुभयो तपाईँ।
गभर्मेन्ट त्यसमा ऊ छ, सिड इन्सपेक्टर छन्, डिरेक्टर छन्, सबै छन् त्यो विभागको।
अच्छा अच्छा अच्छा,
अब आस्का भन्छ। अब
आश हुन्छ र ठिकै छ, त्यस्तो तरिका तपाईँ गर्नुहुन्छ। सिड फार्म पनि छ। अब बीज भण्डारको कुरा गरौँ, तपाईँ चाहिँ बीज भण्डारका मालिक हुनुहुन्छ। तपाईँले यस अञ्चलमा बीज जो खादहरू, खारहरू, हामी यहाँ खार भन्छौँ, खाद हो, मलहरू, रासायनिक मलहरू तपाईँ बिक्री वितरण गर्नुहुन्छ र यसबारेमा पनि भन्ने। अर्को एउटा अप्ठ्यारो प्रश्न तपाईँलाई म सोध्दैछु। सबै अहिले यो अर्ग्यानिक अर्ग्यानिक भन्छन्, तपाईँहरूको यो पेस्टिसाइडहरू, किरा मार्ने के के छर्किनु पर्ने, यो त एउटा नराम्रो घातक भएको छ। तपाईँको यो व्यवसाय के दीर्घकालीन होला त?
होइन, व्यवसाय त अहिले उन्नत हुँदैछ। जुन अगाडिको कीटनाशक, पहिलेको जुन कीटनाशक थियो त्यो त अहिले बेन हुँदै आउँदैछ।
हजुर हजुर
अगाडि एउटा दबाई हान्दाखेरि 10वटा किरा मर्थ्यो वा भए जति सबै किरा मर्थे।
हजुर,
अहिले तपाईँको एउटा दबाईले एउटै किरा मर्छ, अरू किरा मर्दैन।
अच्छा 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 अच्छा,
त्यस्तो अब सिस्टम हुँदैछ अहिले। अब अर्ग्यानिक दबाईहरू पनि आउँदैछ, कस्टली छ, मान्छेले अलिक हान्न खोज्दैनन्, तैपनि अब हामीहरू बुझाएर भन्छौँ यो हान्दाखेरि रिएक्सन हुँदैन, यो हान्दा रिएक्सन।
कीटनाशक द्रव्यहरू बिस्तारै बिस्तारै घटाउँदै अहिले अर्ग्यानिकमा जाँदै हुनुहुन्छ र यसको रेस्पोन्स जुन समाजमा कस्तो छ अहिले?
अर्ग्यानिक आउँदैछ, अर्ग्यानिकको रेस्पोन्स छ, राम्रो छ।
राम्रो छ,
अहिले अब जुन बुझ्ने मान्छेहरूले चाहिँ अब अर्ग्यानिकै उ गर्छन्, अब बेसी अशिक्षित मान्छेले ए कम कम दामको भए पनि हुन्छ भन्ने हुन्छ नि त, खती भन्ने वस्तु बुझ्दैनन्, अब बेसीभाग बुझ्ने नै छन्।
व्यवहार गर्दैछन्। अच्छा, हजुर हजुर। अब हजुर, अब एउटा कुरो के छ भने तपाईँहरू विपनी लिएर बस्नुभएको छ, खेती पनि गर्नुहुन्छ, एउटा पसल पनि छ, बीज भण्डार तपाईँको। यो बीज भण्डार त एउटा यसले यताको खाँचो टार्न सकेको छ होला, टारेको छ, गर्नु सक्नु।
आरामसे टरिराखेको छ, खाँचो टरिरहेको छ,
यस व्यवसायद्वारा तपाईँले दुई चारजनाको फ्यामिली नियन्त्रण गर्न पाल्न अप्ठ्यारो छैन होला, राम्रै सुविधा होइन।
अप्ठ्यारो छैन, चलिराखेको छ।
र नेत्रप्रसाद शर्माज्यू, तपाईँले भारतको मुम्बई, दिल्ली, कोलकाता वा देहरादुन डुलेको कुरो पनि गर्नुभयो, फरेन पनि हामी अहिले भावमा पुगेर आयौँ, तपाईँ त आफै पुग्नु पनि भएको छ। र तपाईँ आफ्नो बलबुताले गर्दा, आफ्नो कोसिसले गर्दा, आफ्नो लगनशीलताले गर्दा आज विभिन्न यहाँसँग धेरै पुरस्कारहरू छन्। म तपाईँलाई पुरस्कारको बारेमा भन्छु र कता कता तपाईँलाई पुरस्कृत गरे, कहाँ कहाँ तपाईँलाई समर्थन गरे अलिकति भनिदिनु पर्यो।
मलाई त यसै तपाईँको पहिले एग्रिकल्चरबाटै पुरस्कार दिएको थियो, त्यहाँबाट पछाडि दूरदर्शनबाट पनि पुरस्कार दिएको थियो।
हजुर, दूरदर्शन यहाँ छ, यहाँ देखाइदिनु पर्यो।
हजुर,
यो दूरदर्शनबाट एउटा सर्टिफिकेट छ। यो दूरदर्शन केन्द्र गुवाहाटी प्रसार भारतीले पनि गर्छ। धेरै छन् यहाँका धेरै यहाँ सम्वर्धना पत्रहरू छन्, यहाँ मसँग छ। यो तपाईँको डेपुटी कमिसनर उदालगुडीबाट छ, उदालगुडी जिल्लाबाट। त्यसपछि मरपात खेतियाकर परिचय पत्र नेत्रप्रसाद शर्मा, यो जुन हामी यहाँ पाटा भन्छौँ, पटहन जुन पटुवा, नेपालीमा पटुवा भन्छ, यो चाहिँ तपाईँको यो जुन बाँस,
यो जोहार राइसको
हामी यहाँ झोहा भन्छौँ नेपालीमा, के भन्छ यसलाई, मसिनो चामल, बास्ना आउने चामलको जुन प्रोजेक्ट गर्नुभएको थियो त्यसको यहाँ उहाँको छ।
मसिनो चामल, मसिनो चामल।
यहाँ त्यसमा सर्टिफिकेट छ, यो एक्जिक्युटिभ डिरेक्टर ICOA भन्ने, यो पनि एउटा अर्गनाइजेसन हो, अर्गनाइजेसन सर्टिफिकेट, पार्टिसिपेन्टको सर्टिफिकेट। र दरङ डिस्ट्रिक्ट हर्टिकल्चरले पनि उहाँलाई सर्टिफिकेट, धेरै सर्टिफिकेट छन्, अनगन्ती सर्टिफिकेट छन्। उहाँ कतिपय देखाउन सक्नुभएको छैन, कता कता परेका छन्। र एकजना विशिष्ट व्यक्तिको सँग तपाईँलाई म साक्षात गराइदिएँ। र नेत्रप्रसाद शर्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै भेटाघाटा भयो 81 र फेरि पनि भेटाघाटा हुन्छ। र तपाईँ एउटा प्रश्न अन्त्यमा, जस्तै हाम्रो युवाहरू कोही पढ्दै पढ्दै हामी बिए पास गरेका छन्, कोही अचकल्टो भएर होइन हो पढेर त के हुँदो रहेछ, बरु अहिले नै कमाउन जानुपर्छन्, कोही बेङ्गलोर गएका छन्, दिल्ली गएका छन्, पन्जाब गएका छन्, केरला गएका छन्, होइन, कोही फरेन पनि गएका छन्। यी भाइ बहिनीका लागि तपाईँ एकजना कृषि विशेषज्ञ, एकदम राम्रो कृषकको नाताले तपाईँ के परामर्श दिनुहुन्छ?
होइन, मेरो हिसाबले कुनै हाम्रा दाजुभाइ छोरा नाति बाहिर जानु पर्दैन, यहीँ छ गर्नु हो भने बहुत माने स्कोप छ,
हजुर, स्कोप छ। हजुर, यहीँ गर्दा राम्रो, प्रशस्त जमिन छ, थोरै जमिनमा पनि राम्रो तरिकाले गरेमा धेरै उत्पादन गरेर धेरै पैसा कमाउनु त हो, किन बाहिर जानु, आफ्नो बाबुआमाको छेउछाउमा बसेर।
यहीँ गर्दा राम्रो हुन्छ, प्रशस्त धेरै उत्पादन हुन्छ, कमाउनु हो। अब खेती भनेर एकै धान खेती मात्रै होइन, अब माछा पालन पनि खेती नै हो, गाई पालन अब हाम्रो पूर्व पुरुषले गरेका गाई पालन हो।
विभिन्न खेती नै हो, गरेकै हुन्।
अब गाई पनि मेरा दुई चारवटा गाई म पनि पाल्छु, सधैँभरि नै पाल्छु, खाना पनि चाहिन्छ, यताउति पनि गरिन्छ।
हजुर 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 हजुर। अच्छा, यो दिग्दर्शन असम भन्ने अहिले हामी जुन युट्युब च्यानल तपाईँको म रेवतीमोहन तिम्सिना भएर तपाईँको अहिले म अन्तर्वार्ता लिँदैछु, दिग्दर्शन असम है हाम्रो युट्युब च्यानल।
हजुर,
यो तपाईँको आजको अन्तर्वार्ता म दुई एक दिनमा तपाईँलाई विश्वव्यापी सबैतिर म फिजाइदिन्छु। युट्युबमा जान्छ, फेसबुकमा जान्छ, वाट्सएपमा जान्छ, मेसेन्जरमा जान्छ, सबैमा जान्छ। तपाईँलाई आजको यो अन्तर्वार्ता कस्तो लाग्यो? तपाईँ दिग्दर्शन असमलाई के भन्नुहुन्छ?
म दिग्दर्शन असमलाई म धन्यवाद दिन्छु, बहुत राम्रो लाग्यो।
हजुर हजुर
अरू रेवती तिम्सिनाज्यूलाई पनि म धन्यवाद दिन्छु, उहाँसँग हिजो भेट भयो, त्यही कारणले चिना परिचय भएर राम्रो लाग्यो।
हजुर, बहुत बहुत धन्यवाद नेत्रप्रसाद शर्माज्यू। केही बेर तपाईँसँग भलाकुसारी पनि गरियो। तपाईँ एकजना विशिष्ट कृषक हुनुहुँदो रहेछ र दिग्दर्शनको असमको तर्फबाट तपाईँलाई पुनः अभिवादन छ। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार।
नमस्कार।